नमस्कार सम्पूर्ण महानुभावहरूमा म श्याम श्रेष्ठ मेरो सानो अनुभव लिएर म यहाँहरू सामु उपस्थित भएको छु। सर्वप्रथम बिना काममा भिडभाड गर्ने साथीहरूका लागि यो अहिलेको यस्तो कोभिड महामारीमा जनताहरू किन अझै पनि आफ्नो ज्यानको प्रवाह नगरी सडकमा हिँड्छन्, यो मैले बुझ्न नसकेको कुरो। उहाँहरूलाई हो बाध्यता होला, तर पनि आफ्नो ज्यानको त ख्याल गर्नुहोस्, कमसेकम हिँड्नै परे पनि स्वास्थ्य मापदण्ड अपनाएर हिँड्नुहोला। नेपालीमा एउटा भनाइ नै छ, मान्छेहरू पढेर भन्दा परेर जानिन्छ अरे। हो, तपाईँहरूलाई अहिलेसम्म परेको छैन, पढ्नु मात्र भएको छ कोरोना यस्तो कोरोना त्यस्तो हो भनेर। जो त्यसकारण तपाईँहरू सरकारले जारी गरेको निषेधाज्ञालाई उल्लङ्घन गर्न खोज्दै हुनुहुन्छ। के यो सबै तपाईँ हामीलाई दुःख दिन गरेको हो र? आखिर तपाईँ हामी हाम्रै जीवन रक्षाको निम्ति न हो। जसले कोरोना पीडा खेपिसक्नु भएको छ उहाँहरूलाई मात्र राम्ररी थाहा छ यो वास्तवमै खतरनाक रोग रहेछ भन्ने। जसमध्ये म पनि एक पात्र हुँ जो मृत्युको मुखबाट उम्केर आज यहाँहरू सामु आउन सफल भएको छु। त्यसैले साथीहरूलाई प्लिज यो कोरोनासँग हेलचेक्राइ नगरौँ भन्न चाहन्छु, किनकि यो रोग मैले नजिकबाट भोगेर आएको छु है। र यो रोगबाट मृत्युवरण गर्नुहुने साथीहरूदेखि लिएर मृत्युको अगाडि जीवनको भेख मागिरहेका, मृत्युसँग लडिरहेका धेरै साथीहरूको प्रत्यक्ष अनुभव मैले नजिकबाट निहालेकी छु। यो रोग जसलाई भएको छ उसलाई र उसको परिवारलाई मात्र राम्ररी थाहा छ। त्यसकारण साथीहरू प्लिज आफूलाई चाहिने खाद्य सामग्रीहरू पनि सकेसम्म एकैचोटि ल्याएर राखौँ। पटक पटक पसल तरकारी बजार जाने भिडभाड गर्ने काम नगरौँ। अझै पनि कोरोना कन्ट्रोल हुनेतिर भन्दा व्यापक फैलिरहेको छ। मेरो यो रोग फैलिनमा म पनि ठुलो कमजोरी के देख्छु भने कोभिड भन्ने बित्तिकै हामी रोग लुकाउनतिर लाग्छौँ। सकेसम्म मलाई कोभिड भएको कसैलाई थाहा नदिउँ भन्न चाहन्छौँ। यो रोगलाई यति घृणित तरिकाले हेरियो कि पहिला एड्स रोगलाई जसरी हेरिन्थ्यो त्यही अनुरूप हेरियो, जसले आफ्नै मान्छेलाई पनि पराई बनाइदियो। छरछिमेक त परको कुरो, यही नै हाम्रो ठुलो कमजोरी देखियो। अर्को कुरो, जो घरवाला भाडामा घरबहालमा बस्नुहुने साथीहरू हुनुहुन्छ, जसलाई कोभिड लागे पनि उहाँहरू सार्वजनिक हुन चाहनुहुन्न, सकेसम्म रोगलाई लुकाएर राख्न खोज्नुहुन्छ। हुन त उहाँहरूको पनि आफ्नै बाध्यता होला। कोभिड भन्ने बित्तिकै हस्पिटल जाउँ यहाँ बस्नुहुन्न, अरूलाई सर्छ भन्ने जस्ता घरबेटीहरूको कुरोले हस्पिटलमा जाउँ बेड पाइन्न गाह्रो, यी यावत कारणहरूले गर्दा नि हाम्रो समाज चाहिँ कोभिड समाजमा चाहिँ कोभिड दिनानुदिन फैलिरहेछ। हुन पनि अझै पनि हाम्रो समाजमा डाक्टरले सम्म प्रमाणित गरिसकेको कुरो 14 दिनपछि कोरोना सर्दैन, घर जान सक्नुहुन्छ भन्नुहुन्छ। तर घरबेटी समाज हैन, घरबेटी समाज आदिले को कुराले आदिले स्वीकार्न सकेको अवस्था छैन, किनकि उहाँहरूलाई नेगेटिभ आएको नै रिपोर्ट चाहिन्छ। त्यसकारण रिपोर्टले नेगेटिभ आयो भनेर प्रश्न गर्छन्, घरवालालाई प्रमाण रिपोर्ट देखाउनु पर्ने हुन्छ। जो भाडामा बस्नुहुने साथीहरू आफ्नो रिपोर्ट नेगेटिभ नआएसम्म हस्पिटलको बेड ओगटेर नेगेटिभ नआएसम्म उहाँहरू चाहिँ घर जानुहुन्न, हस्पिटलको बेड नै ओगटेर बसिरहनुहुन्छ। मेरै रिपोर्ट 28 दिनमा नेगेटिभ आयो। हेर्नुहोस् त, हामी नेगेटिभकै लागि बेड ओगटेर बस्ने, हामीले गर्दा कति बेड नपाएर, अक्सिजन नपाएर ज्यान गुमाइरहेका छन्। खै समाजले ती कुरा बुझेका हो। यदि यही आदि इत्यादि कारणवश कोभिड अहिले प्रत्येक घर घरमा फैलिरहेको छ। यसको कारण के त भन्दा सबै हामी नै हौँ। यसकारण घरबेटी र भाडावाल एउटै परिवार झैँ भएर बसौँ। यही घरमा कोही सङ्क्रमित भएमा राम्रो व्यवहार गरौँ, सबै मिली कोरोना भगाउँ। यो एउटा सरुवा रोग हो, भोलि जसलाई पनि लाग्न सक्छ। यो रोग लागेको व्यक्तिलाई टाढाबाट होइन नजिकिएर हेरौँ, तर आफू सुरक्षितका साथ स्वास्थ्य मापदण्डहरू अपनाएर है। यति गरे कोभिडले केही गर्दैन, कोभिड सर्दा पनि सर्दैन र सङ्क्रमित जो छ ऊ मर्दा पनि मर्दैन। मैले देखेको, किनभने तपाईँको माया ममता पाउने बित्तिकै उसको आत्मबल चाहिँ लगभग लगभग 50% बढेर आउँछ, जुन कुरो मैले प्रत्यक्ष आफैले भोगेको छु कि। यहाँ त कोभिड भयो भन्ने बित्तिकै लौ सकियो खत्तम भयो भन्ने बढी आतङ्कित हुने, आफ्नो रिलेटिभ पनि सकेसम्म ऊबाट टाढा हुन खोज्छ, हुन चाहने, सकेसम्म आउन नखोज्ने जस्ता व्यवहारहरू गर्छन्। फलस्वरूप ती सङ्क्रमितको पनि मनोबल घट्दो रहेछ र मेरो यो संसारमा कोही छैन रहेछ भन्छन् उसले, र आफ्नै पनि परायो भएपछि धिक्कार छ मेरो जिन्दगी भनेर उसको मनमा अनेक नेगेटिभ कुरोहरू पलाउन थाल्छ र फलस्वरूप ऊ लास्टमा गएर मृत्यु अँगाल्न विवश हुन्छ है। त्यसकारण साथी हो, सबै मिली कोभिड विरुद्ध लडौँ, सङ्क्रमित व्यक्तिलाई राम्रो व्यवहार गरौँ। जो पीडित बेडमा छटपटाइरहेको छ त्यस बेला आफ्नो मान्छे पुगिन्छ नि, उसलाई स्वयं भगवान प्रकट भए झैँ फिल हुँदो रहेछ। सो कुरो मैले पनि फिल गरेको थिएँ होइन, फिल हुँदो रहेछ। आफन्तहरूलाई भन्न चाहन्छु, बिरामी कुरुवा एकजना सायद सबै हस्पिटलहरूले बस्न दिन्छ होला। स्वयं मापदण्ड, स्वास्थ्य मापदण्ड अपनाएर तपाईँहरू दह्रो मन गरेर बिरामी कुर्न जानुहोला, तपाईँलाई केही हुन्न, बिरामीलाई नि आधी रोग निको हुने रहेछ। त्यो हुँदाखेरि प्लिज एक रत्ती नडराउनु होला। त्यसो हो भने त सबै डाक्टर नर्सहरू त अहिलेसम्म त कोही पनि नरहनु पर्ने हो नि त होइन, सबै सिद्धिसक्नुपर्ने हो। तर उहाँहरूले सुरक्षित मापदण्ड अपनाएर बस्या हुनाले सबै अहिलेसम्म सकुशलै हुनुहुन्छ। अब 100मा हजारमा एकजना दुईजना जानु भने त्यो आफ्नो कुरो हो। त्यसकारण दिनकै लाससँग खेलिरहने डाक्टर नर्सहरू उहाँहरूलाई केही भएको छैन, तसर्थ सतर्क भएर गर्नुहुन हुन्छ भन्ने मेरो चाहिँ ऊ भनाइ हो। र मेरो पनि आफ्नो निम्ति कुरुवा जानुभएको थियो बहिनी, उहाँ पनि बिरामी सँगसँगै घुलमिल गरेर बस्नुभयो, तर आफ्नो स्वास्थ्य मापदण्ड अपनाएर मास्क, मेन मास्क हो, मास्क र ग्लोभ्स लगाएर बस्नुभयो। 5-6 दिनको बसाइपछि हामी सँगै डिस्चार्ज भएर आयो र हामीलाई पोजिटिभ आयो भने उहाँलाई नेगेटिभ नै आयो, त्यो राम्रो कुरो हो। त्यसकारण तपाईँहरू नडराउनुहोस्, कोभिड भन्ने बित्तिकै डराउनु पर्दैन भन्न लाग्छ है मलाई चाहिँ। अनि जति पनि पीडितहरू हुनुहुन्छ आफू खुलेर सुरक्षित भई बसौँ, लुकेर होइन। यसरी हामी सबै मिली अगाडि बढ्न सकेमा मात्रै यो रोगलाई कन्ट्रोल गराउन सक्छ भन्ने मलाई लाग्छ। हामीले चाहेको लकडाउन पनि छिटै खुल्छ त्यसकारण है। अर्को कुरो, यो रोग फैलनमा मैले देखेको अर्को पनि एउटा समस्या चाहिँ के छ भने नि, जो हामी अलिकति तल्लो नेगेटिभ सेन्सले हेर्ने मान्छेहरू पनि छन् यो समाजमा, जो चाहिँ आफूलाई कोभिड भइसकेपछि उसले मलाई त भयो भयो के भयो त, अरूलाई सर्दा के हुन्छ र भन्ने हिसाबले ऊ खुलेआम बाहिर हिँडिदिन्छ। त्यसकारण त्यसैबाट पनि व्यापक फैलिरहेको देख्छौँ। त्यस्ता व्यक्तिहरूलाई पनि प्लिज आफ्नो ठाउँमा बसिदिनु होला, सुरक्षित साथ घरमा बसिदिनु होला। आफ्नो नैतिकतालाई नबिर्सिएर कमसेकम आफू मरेर गए पनि आफ्नो समाज र परिवारलाई चाहिँ प्लिज बचाएर एउटा धर्म कमाउनु होला भन्न चाहन्छु है। यही हाम्रो साना साना गल्तीहरूका कारण समाजमा आज पुरै कोभिडको चाहिँ डढेलो लागिसकेको छ। सबै हाम्रो तपाईँ हामीले मिलेर ठाउँ ठाउँबाट आफ्नो ठाउँ ठाउँबाट मनन गरौँ र जति सक्दो यसलाई चाहिँ छिटो निर्मूल गर्नेतिर लागौँ भन्न चाहन्छु। हस् त, नमस्ते।